रामनारायण बिडारीको आज हामी घरमा आइपुगेका छौँ। उहाँको जीवनशैलीलाई आज हामी प्रस्तुत गर्छौँ र उहाँको घर आज हामी घुम्छौँ। नमस्कार।
यही हो, अब मेरो यो गाडी हो।
यो गाडी चढ्नुहुन्छ तपाईँ?
यो गाडी चाहिँ नि यो मेरो मान्छेसँग पब्लिक रिलेसन गर्ने कोठा हो। र खास गरी जस्तो तपाईँहरू आउनुभयो नि, तपाईँहरू आउन साथ इन्ट्री गर्ने, बस्ने, कुरा गर्ने।
हजुर, सबैलाई नमस्कार है। खानेकुराहरू पाक्दैछ नि होइन?
ठिक छ। नेताहरूको सम्पत्ति कसरी आयो? बिजनेस गर्नुहुन्न क्यारे,
हो त।
व्यापार व्यवसाय छैन क्यारे, पैतृक सम्पत्ति पार्टीलाई दिएर छोडिदिया हो क्यारे। मैले रक्सीको बारेमा संसदमा पनि बोलेको तपाईँले सुन्नुभएको छ।
अब कमेडियनले पनि तपाईँलाई चाहिँ सम्झिँदाखेरि झट्ट स्टेजमा जाँदाखेरि त्यही प्रहसनमा पनि प्रस्तुत गर्न थाले कि रौसी अलिकति सम्झिनु पर्यो। हजुरले चाहिँ राजनीतिमा मैले यो योगदान दिएँ भन्ने सम्झिनु पर्दा के योगदान दिएँ जस्तो लाग्छ? कुल सम्पत्ति रामनारायण बिडारीको कति होला भन्दाखेरि ठ्याक्कै यति होला भन्ने।
मैले भ्यालुएसन गरेको छैन, मैले यो घर जग्गा धितो राखेको छैन। के अरे 50-60 लाखमा त्यो बेला घर बन्ने होला। यो जग्गाको मूल्य बढ्छ, घरको मूल्य घट्छ।
अब 11 आना अहिले हिसाब गर्दाखेरि 25 देखि 30 लाख भन्नुभएको तपाईँले।
त्यसैलाई हिसाब गर्नु न
अब घरको पनि त 1-2 करोड त पर्ने नै भयो होइन?
पर्ला।
कामै गर्थ्यो, के भयो भाइ? ए रामनारायणजी, तपाईँ मान्छे राम पनि हो, नारायण पनि हो।
यिनको पढाइको स्तर, बेलायत बसेर पढे नि, यी सबै कुराले गर्दा यिनलाई पुँजीवादले असाध्यै गाजेको छ।
हो नि, पढ्या हो।
होइन, तपाईँ मेरो विरोध किन गर्नुहुन्छ? यति राम्रो काम गरिरहेको छु म। उहाँ केपी ओलीजीलाई 45 सालमा भेटेँ, 2045 साल।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको ढुङ्गे अड्डामा। त्यसो त अब आजको हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँ निकै परिचित पनि हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका नेता तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ र रामनारायण बिडारीको आज हामी घरमा आइपुगेका छौँ। उहाँको जीवनशैलीलाई आज हामी प्रस्तुत गर्छौँ र उहाँको घर आज हामी घुम्छौँ। अब लागौँ घरतर्फ। र यति बेला म आइपुगेको छु रामनारायण बिडारी सरको घरमा। म गेट बाहिर छु, यो कालो गेट छ। त्यसो त हामीले पूर्व जानकारी पनि दिएका छौँ रामनारायण बिडारी सरलाई र यति बेला म अब भित्र प्रवेशका लागि नक गर्दैछु। र राम सर नमस्कार। हजुरले यो चलाउनु होला। हजुरलाई कार्यक्रम आर्टिस्ट खबरको यो होम भिजिटमा धेरै धेरै स्वागत छ।
ए धन्यवाद सर, आउनुहोस् न।
एका बिहानै आयौँ, के गर्दै हुनुहुन्थ्यो?
अब अफिस जाने तयारीमा।
अफिस जाने तयारी। हजुरको दैनिकी कसरी सुरु हुन्छ?
जेनरल छ, सामान्य छ। बिहान 4 बजीतिर म बिउजिन्छु, तर 5 नबजी 6 नबजी चाहिँ प्राय उठ्दिनँ।
हजुर।
बसेर सामान्य चाहिँ नि केही समाचारहरू सुन्छु, केही कुराहरू सामाजिक सञ्जाल पनि हेर्छु। राति म धेरै हेर्दिनँ। त्यसपछि अब पानी खाने, चिया खाने, अलिअलि प्राणायाम गर्ने, सामान्य हल्का शारीरिक व्यायाम पनि गर्ने कोठाभित्रै, जुन कोठा छ मेरो छुट्टै। अनि त्यसपछि नुहाइधुवाइ गरेर खाना म 9 बजे खान्छु आजकल।
हजुर।
पहिला सांसद हुँदा त मेरो खाना खाने ठेगान हुँदैन थियो। अहिले चाहिँ मेरो दिनचर्या सरल छ।
ठ्याक्कै 9 बजे खाना खाने, 9:30 9:45 भित्रमा अफिस हिँडिसक्ने। अनि अफिसमा गएर, अफिस भनेको वकिल अफिस, ल फर्म। मेरो ल फर्मको नाम पनि रमाइलो छ, जनमुखी वकिलको कार्यालय।
ए ओके।
यो ल फर्म भन्ने छैन, जनमुखी वकिलको कार्यालय।
कार्यालय।
त्यो मैले 2043 सालमा हेटौडामा सुरुवात गरेको नाम हो।
हजुर।
जुन नाम सुरुवात गर्दाखेरि मलाई तत्कालीन सिडिओले पक्राउ गर्ने धम्की दिएर त्यो नाम नराख्न भनेको थियो, किनभने त्यो बेला निर्दलीय पञ्चायती व्यवस्था थियो, जनमुखी नाम एउटा राजनीतिक नाम थियो।
हजुर।
त्यस कारणले उनलाई तत्कालीन शासकहरूको मतियारहरूले भनेछन् यो नाम राख्न दिनु भएन भनेपछि त्यो जनमुखी शब्दलाई त्यो बेलाको शासकले, पञ्चायती शासकले, सिडिओले, अञ्चलाधीशले चाहिँ के बुझ्दो रहेछ भन्दाखेरि यो चाहिँ कम्युनिस्ट बुझ्दो रहेछ।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यस प्रकार काम गरे।
राम सर, अब हिँड्दै हिँड्दै कुराकानी गरौँ होला।
अच्छा, यही हो।
अब
अब मेरो यो गाडी हो।
यो गाडी चढ्नुहुन्छ तपाईँ?
यो गाडी चाहिँ नि रूपचन्द्र विष्टको नाममा छ, जो त्यो बेलामा 38 सालदेखि 43 सालसम्म उहाँ राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो।
हजुर।
उहाँ मेरो गुरु पनि हो। त्यसो भएको हुनाले उहाँको यो राजनैतिक गाडी सर्दै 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 म कहाँ आइपुगेको छ भनेपछि यो गाडी चढेको 3-4 वर्ष भयो, तर यो गाडीको उमेर चाहिँ 36 वर्ष भयो।
वाउ, कति कति टाइम यो गाडी चढ्नु? तर हेर्दा त नयाँ देखिन्छ त।
नयाँ होइन, यो एक लटको गाडी हो। यो चाहिँ मेरो छोराको गाडी हो। छोरा यो काठमाडौँ कहिलेकाहीँ म पनि चढिदिन्छु छोराको भएपछि।
हजुर।
यिनै हो।
बाइक पनि चढ्नुहुन्छ, स्कुटी पनि चढ्नुहुन्छ यो चाहिँ?
म चाहिँ चढ्दिनँ बाइक। यो छोरीको स्कुटी हो, त्यो छोराको भतिजाको छोराको मोटरसाइकल हो।
हजुर। अनि यो थाहाको विषयमा अलिकति भनिदिनु न। अब रूपचन्द्र विष्ट भन्न साथ उहाँको त्यो जुन थाहा भन्ने ओड नै, त्यसबाट धेरै कुराहरू अब हेटौडाको अझ चिनारी नै छ होइन। अब हजुर पनि उहाँ मकवानपुरमा जन्मिनु भएको, अब राजनीतिक गुरु पनि भन्नुभयो हजुरले, अलिकति थाहाको विषयमा पनि।
वास्तवमा थाहाको विषयमा कुरा गरौँला। के छ भने थाहा भनेको एउटा दर्शन हो र एक प्रकारको पञ्चायत बेलाको मुभमेन्ट पनि, आन्दोलन पनि हो।
हजुर।
थाहा सत्य आफै नै थाहा पाउनुपर्छ, अरूले थाहा पाएको थाहाले आफूलाई काम लाग्दैन। गरिबको मुक्ति गरिबले थाहा पाएपछि मात्र हुन्छ, नारीहरूको मुक्ति नारीहरूले थाहा पाएपछि मात्र हुन्छ। थाहा लेनदेन गर्ने विषय होइन, थाहा सट्टापट्टा पनि हुँदैन, थाहा किनबेच पनि हुँदैन। त्यस्तो विषय जो अनुभव, अनुभूति र साक्षात्कार गरेर थाहा पाउन सकिन्छ। बुद्धले थाहा पाए, कार्ल मार्क्सले थाहा पाए, गान्धीले थाहा पाए। थाहा जति धेरै भयो त्यति धेरै मान्छे हुन्छ, मान्छेको गुण प्राप्त हुन्छ। थाहा जति कम भयो त्यति पशु जस्तो हुन्छ। थाहा पटक्कै भएन भने त्यो संसारमा जीवन बाँच्न पनि सक्दैन। त्यसैले जति पनि संसारका मान्छे ठुला शक्तिशाली भए ती थाहाका कारणले भए। Marx, Lenin, Mao Zedong, Mahatma Gandhi, Buddha, यी सबै थाहाका उपज हुन्। त्यसैले हरेक व्यक्तिले थाहा पाउन कोसिस गर्नुपर्छ। थाहाप्रति प्रेम गर, थाहा तिमी कहाँ आउँछ। थाहाप्रति इमान राख, कर्तव्य तिमी कहाँ आउँछ। कर्तव्य नै जिन्दगीको सक्कल हो। यही सिद्धान्त र दृष्टिकोण, यही दर्शनको आधारमा मैले 2038 सालदेखि सक्रिय रूपमा यो राजनीतिमा भाग लिएँ र रूपचन्द्र विष्टलाई चाहिँ मैले 14 वर्षको उमेरदेखि देखेँ, 16 वर्षको उमेरदेखि सम्बन्ध र सम्पर्कमा रहेँ र 2056 सालसम्म रहेँ।
अब हजुरको बाल्यकाल कस्तो थियो? त्यहाँबाट जाउँ न। हजुरले धेरै करेन्ट इस्युमा त बोलि नै रहनु भएको हुन्छ होइन। कतिपय अब आज हामी चाहिँ नितान्त हजुरको चाहिँ घरमै आइरहँदाखेरि पारिवारिक कुरा र हजुरको लाइफस्टाइलको विषयमा ज्यादा जान्न चाहन्छौँ। बाल्यकालबाट अलिकति जाउँ न।
बाल्यकाल भने मेरो बा धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर।
धर्मको नामबाट समाज सुधार गर्नुहुन्थ्यो।
ए।
गरिब गाउँ बस्तीमा, खास गरी मेरो गाउँ वरिपरि तामाङ बस्ती थियो, त्यहाँ गएर सुगर सफा कसरी गर्ने, जाँड रक्सी इत्यादि लागु पदार्थ कसरी नखाने, यसको निम्ति चाहिँ नि विभिन्न देवी देवताको पूजाआजा गर्ने नामबाट उहाँले चाहिँ नि काम गर्नुहुन्थ्यो।
ए। हजुर।
मलाई सँगै लिएर जानुहुन्थ्यो सानो सानो हुँदा, करिब 5-6 वर्षको उमेरदेखि। र म 11 वर्ष लागेपछि काठमाडौँमा पढ्न आएँ।
ए।
म चाहिँ टिस्टुङमा जन्मिएको, थाहा नगरपालिकामा। काठमाडौँमा पढ्न आएर म पद्मोदय हाई स्कुलमा पढ्न भर्ना भएँ 6 कक्षामा।
हजुर।
अनि त्यहीँ पढेर
प्राविसम्मको अध्ययन चाहिँ वहीँ गर्नु।
अनि 10 कक्षा पढ्नलाई म पालुङ गएँ।
ए, फेरि 6 यता पढ्नुभयो, फेरि उतै जानुभयो?
10 कक्षा पढ्नलाई उहाँ गएँ। 6, 7, 8, 9 यहाँ पढेँ। 10 पढ्नलाई फेरि पालुङ गएँ। पालुङ किन गएको भने रूपचन्द्र विष्टले त्यहाँ हाई स्कुल खोल्नु भएछ। त्यो हाई स्कुलमा विद्यार्थी पुगेनछन्।
ए।
अनि मेरो बासँग, मेरो भान्दाजुसँग चाहिँ काशीनाथ सञ्चालक समितिको सदस्य हुनुहुँदो रहेछ। अनि सल्लाह गरेर काठमाडौँमा किन पढाउने, आफ्नै गाउँमा पढाउने भनेर म त्यहाँ पढ्न गएँ। एसएलसी टेस्ट पास गरिसकेपछि फेरि म काठमाडौँ आएँ। मैले काठमाडौँबाट नै एसएलसी सेन्टरबाट, काठमाडौँ सेन्टरबाट एसएलसी पास गरेको हुँ। र पछि एसएलसी पास भएपछि ल कलेजमा भर्ना भएँ। ल कलेजमा ब्याचलर सकिसकेपछि, बिएल सकिसकेपछि, कानुनमा स्नातक गरिसकेपछि म विश्वकान्त मैनालीका ल प्र्याक्टिस गर्न बसेँ, वरिष्ठ अधिवक्ता त्यो बेलाको।
हजुर।
उहाँ कहाँ 1-1.5 वर्ष बसेपछि रूपचन्द्र विष्टको सल्लाह, सहयोग र प्रेरणाले म हेटौँडामा वकालत गर्ने र राजनीति गर्न गएँ।
तपाईँको पहिलो काम चाहिँ वकालतबाट सुरु हो कि राजनीतिबाट? जस्तो फरक फरक कर्म हो नि त्यही दुई त।
हो, ओके। मेरो यसो छ, अब ल कलेज पढ्दा राजनीति गरिहाल्थ्यो। ल कलेज पास गरेर के अरे त्यो तपाईँको प्रमाणपत्र सर्वोच्च अदालतबाट अधिवक्ताको अभिवक्ताको लाइसेन्स नलुन्जेलसम्म त वकिल भन्न पाइएन।
हजुर।
त्यस कारण राजनीति अगाडि भयो नि।
अब राजनीतिमै तपाईँको 4 दशक लामो अनुभव रह्यो होइन, र अहिले पनि सक्रिय हुनुहुन्छ कि? र अब अहिले करेन्ट इस्युमा त हामी आउँला, त अझै म अझ अगाडि नै तपाईँको पारिवारिक पृष्ठभूमितिरै जान चाहन्छु। जस्तो कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी?
दिदीबहिनी चाहिँ 4जना, दिदीहरू 3टा, बहिनी एउटा छ, भाइहरू 2टा छन्।
हजुर। हजुर।
ती सामान्य छन्, एउटा व्यापार गर्छ, एउटा सामान्य जागिर खान्छ। दिदीहरू धेरै मभन्दा धेरै उमेरका बढी छन्, 80 वर्ष नागेका दिदीहरू छन्। अब उहाँहरू अब घर जम्मा हुनुहुन्छ। म चाहिँ वास्तवमा कानुन पढिसकेपछि राजनीति चेतको कारणले यी दुईटालाई सँगसँगै लिएर आएँ।
हजुर।
र मकवानपुरमा 22 वर्ष मकवानपुरको हरेक वडाको प्रत्येक घर जसोमा, वडा भने अहिले जस्तो ठुलो वडा होइन, सानसानो वडा, त्यो बेलामा 43वटा त मकवानपुरमा गाउँ गाविस गाउँ पञ्चायत थियो।
हजुर।
43वटा गाउँ पञ्चायतको 9वटा वडा थियो भनेपछि कत्रो कत्रो वडा भयो। अहिले जम्मा 10वटा पालिका छ त्यहाँ। त्यस कारण त्यो 43वटा र अब अहिले त्यो अहिलेको 10वटा पालिकालाई त्यो बेला पञ्चायतमा 43वटा बनाएको थियो। त्यो 43लाई पनि फेरि टुक्रा टुक्रा पारेर 9 9 बनाएको थियो, 9वटा वडा। त्यो प्रत्येक वडामा, त्यो प्रत्येक वडाको प्राय सबैजसो टोलमा घरभित्र त छिरिएन होला, त्यसरी हिँडियो।
हजुर।
त्यो 22 वर्ष लगातार गरियो। वकालत अलिअलि गर्ने, वकालत अरू पनि वकिलहरू थिए। यही हो तरिका।
अहिले यो घरमा चाहिँ को को बस्नुहुन्छ?
यहाँ मेरो छोरा बुहारी छन्।
अनि छोरी छ, लमा फोर्थ इयर पढ्दैछ, बुहारी सर्भिस गर्छिन्, छोरो प्राइभेट कतै काम गर्छ।
हजुर। हजुर।
अनि मेरो श्रीमती छिन्, जसलाई मैले अहिले 10 कक्षा पढ्दा बिहा गरेँ।
ए।
म 10 कक्षा पढ्दा बाको एरेन्ज म्यारेज हो मेरो। अनि उनी र म भनेपछि 5 जना बस्छौँ।
कस्तो छ अहिले परिवारको यो चाहिँ, जस्तो सबै आफ्नो कर्ममा तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ? जस्तो प्रत्येक दिन न्युज चाहिँ पोलिटिकल न्युजले नै हिट गर्छ नि व्यक्तिलाई। अब हजुरले
तर एउटा समस्या छ हेर्नुहोस्, यो चाहिँ के हो भने छोरा बुहारी पोलिटिक्समा त्यति वास्ता गर्दैनन्।
हजुर।
मैले जति झकझकाए पनि समस्या भनौँ कि राम्रो भनौँ होइन, छोरी पनि खासै पोलिटिक्समा ध्यान दिन्नन्, उनीहरूको आफ्ना काम गर्छन्।
हजुर।
मलाई चाहिँ सामान्य, मलाई अहिले केही गरिदिनु परे पनि छैन उनीहरूले। अब मैले चुनाव लडेँ र रूपचन्द्र विष्ट चुनाव लडेको बेला चाहिँ हाम्रो परिवार सबै जान्थ्यो, नन पोलिटिकल भए नि पोलिटिकल भए पनि।
छोराछोरीलाई चाहिँ किन चासो नभएको पोलिटिक्स अब बुवाले गरिरहँदा?
यो अहिले नेपालको परिस्थितिले पनि होला, अरूका छोराछोरी सब विदेश गएका छन्, मेरा छोराछोरी त नेपाल त बसेका छन्, उनीहरू यहीँ छन्, छोरा पनि यहीँ छ, छोरी पनि यहीँ छ, बुहारी पनि यहीँ छ, श्रीमती पनि यहीँ छ, कोही मेरो कुनै परिवार बाहिर गएको छैन।
हजुर।
त्यस कारणले पोलिटिक्स चाहिँ के भने यहाँको डर्टी गेम बनाए पोलिटिक्सलाई। त्यस कारणले उनीहरूले मसिनोसँग हेरे होलान् एउटा कारण।
हजुर।
दोस्रो कारण उनीहरूले यसमा रुचि राखेनन् होला। एकचोटि चाहिँ मैले छोरालाई भनेको थिएँ पोलिटिक्समा रुचि राख्न भनेपछि बुवाले जे गर्नुभयो त्यही गर्नु पर्यो र भन्ने जवाफ दियो।
ए।
त्यसपछि मैले भनिनँ।
ठिकै छ। अनि अब यो घरको विषयमा अलिकति बताउनु न, यहाँ कति छ जग्गा हजुरको? जस्तो यो गार्डन भयो, अहिले हामी गार्डनमा छौँ, टोटल कति छ जग्गा चाहिँ यहाँ?
यो 11 आना छ,
11 आना। कहिले लिनुभयो यो खास?
यो दुई पटक गरी लिएको हो। हेटौँडा बस्दा म दुई पटक गरी आधा आधा गरी लिएको हो।
ए। हजुर।
मेरो साथी वकिललाई र मैले संयुक्त किनेका थियौँ, अनि उसको पनि मैले पछि सकारेँ। एउटा जग्गा 50 सालतिर, 2050 सालमा एउटा जग्गा करिब 60 सालको वरिपरि कति मैले ठ्याक्क मिति बिर्सेँ,
हजुर। हजुर।
50 सालमा लिँदा 50,000 आनामा ल्याएँ,
ए।
पछि लिँदाखेरि त्यो 70-80 हजार आना पऱ्यो होला।
60 सालको कुरा। अब अहिले 81 सालमा छौँ, काठमाडौँमा जग्गै पाइँदैन भन्छन् र भाउ चाहिँ धेरै भन्दा रहेछन्। अहिले कति भन्दा रहेछन् यो ठाउँको?
मलाई राम्रो चाहिँ थाहा छैन, किन मेरो बेच्नु पनि छैन किन्नु पनि छैन।
तर तपाईँ जानकार त हुनुहुन्छ, किन भन्दा तपाईँ अब
होइन, जानकार भनेको अब 25-30 लाख होला आनाको जस्तो लाग्छ मलाई, त्यसै रेन्जमा
आनाको 25-30।
लाख होला भन्ने अन्दाज छ मलाई। तर अब बिक्री गर्ने कुरा नै आएन, बस्ने ठाउँ चाहियो,
हो।
खोज्यो भनेदेखि त्यतिसम्म आउँछ कि जस्तो लाग्छ।
घर चाहिँ कहिले बनाउनु भयो?
घर 63 सालमा म हेटौँडैमा थिएँ, तल तल गरी भुइँ तला एकपटक बनाएँ, फेरि माथिल्लो तला, दुई तला नै हो यो घर, दुई तला हो।
63 सालमा। तल तल गरेर बनाउनु भयो कि एकैचोटि बनाउनु भयो? हो।
दुई तला चाहिँ करिब करिब 5 वर्षमा कम्प्लिट भयो होला,
अनि घर बनाउन कति लाग्दो रहेछ जस्तो?
त्यो मलाई थाहा भएन। कारण म बताइदिन्छु, म हेटौँडामा थिएँ, एकैपटक बनाएको होइन, पटक पटक गरी बनाएँ।
हजुर। हजुर।
अब फेरि मेरो घरमा कुनै डेकोरेसन छैन, तपाईँले अहिले हेरिहाल्नुहुन्छ भने घरभित्रको डेकोरेसन हुन्छ नि,
हजुर।
अब कति लाग्यो होला चाहिँ भन्ने मेरो श्रीमतीले गर्ने काम हुन्थ्यो, उनले भयो भन्नाले मलाई ठ्याक्कै यति चाहिँ निमा भयो होला भन्ने चाहिँ अन्दाज छैन।
अहिले कति पर्ला?
अहिले बनाउनु पऱ्यो भने त 1 करोड पर्छ होला, 1.5 करोड पर्छ होला, थाहा छैन, किन महँगो छ, दुई तला छ, तल 3 कोठा माथि 3 कोठा छ।
दुई तलाको घर? हजुर।
अनि अहिले माथि एउटा ग्लास रुम बनाएको छु, त्यही म योगा सोगा यसो एक्सर्साइज बनाएको थिएँ नि अघि, त्यो गर्छु।
हजुर। भित्र जाउँ त अब हामी।
ल ठिक छ।
अब हजुरले घर भन्न साथ के याद आउँछ? जस्तो घरबाटै सुरुवात हुन्छ नि हरेक व्यक्तिको सोच सपनादेखि लिएर। अब घर त अनिवार्य नै हो कि, जहाँ बसे पनि घर त चाहियो होइन, भाडामा बसे पनि जहाँ बसे पनि हाम्रो पहिलो जीवन भनेको घरबाटै सुरु हुन्छ।
ओ
यो घरको विषयमा अलिकति भनिदिनु न, ठ्याक्क घर भन्ने साथ चाहिँ के आउँछ दिमागमा?
घर भनेको अब के हो र? घर सामान्यतया तपाईँको परिवार हो, घर भने आउने हो होइन।
हजुर हजुर
अब वास्तवमा मेरो यहाँबाट यो मेरो मान्छेसँग पब्लिक रिलेसन गर्ने कोठा हो र खास गरी जस्तो तपाईँहरू आउनुभयो नि, तपाईँहरू आउन साथ इन्ट्री गर्ने, बस्ने, कुरा गर्ने, पोलिटिकल मान्छेहरू आउँछन्, गाउँतिर मान्छे आउँछन्, विभिन्न प्रकारका चाहिँ नि सहयोगीहरू आउँछन् होइन।
हजुर
त्यस प्रकारका सबै काम गर्नलाई यहाँ पनि यो थाहा हेर्नुहोस्, मैले बडो सम्मानपूर्वक राखेको छु होइन। यो चाहिँ नि यसरी अब यो मेरो लाइब्रेरी चाहिँ यहाँ सानो छ, किनभने म यहाँ बसेर धेरै अध्ययन गर्दिनँ।
हजुर
म मेरो चाहिँ नि ल फर्म भनौँ या जनमुखी वकिलको कार्यालयमा बसेर गर्छु।
हजुर।
र मेरो बा, अघि मैले धार्मिक मान्छे भनेको थिएँ नि, मेरो बुवा हुनुहुन्छ, बडो
ए ओके, बुवाले त दारी पाल्नु भएको रहेछ त।
धार्मिक मान्छे हुनुहुन्थ्यो, बडो चाहिँ ठुला ठुला मन्दिरहरू बनाउनु भएको छ, धर्म धार्मिक विभिन्न काम गर्नुहुन्थ्यो।
हजुर।
त्यसै भएर म कम्युनिस्ट भएँ जस्तो छ।
अब यो फोटोको विषयमा भनिदिनु न, माननीय रामनारायण बिडारी राष्ट्रिय सभा सदस्य लेखिएको छ।
यो चाहिँ यो मलाई संसदले यो यसमा चाहिँ मलाई के गरे भने संसदले मेरो कार्यकाल समाप्त भएपछि मलाई उपहार दिएको।
हजुर। ए
यो चाहिँ आर्ट गरे भन्थे होइन, म राष्ट्रिय सभाबाट मेरो कार्यकाल समाप्त भएपछि गरे हो। यो चाहिँ मेरो छोराछोरी के अरे छोरा बुहारी र म, हामी दुईजना, यसमा छोरी छैनन् र भएन छ।
यो चाहिँ परिवारको जस्तो लाग्यो। हजुर।
अब यी मेरा आदरणीय पुरुषहरू हुन्, संसारमा फिलोसफी आदरणीय पुरुषहरू हुन्।
अब यी हजुर
र यो फोटो पनि मलाई कसैले उपहार यस्तो बनाएर दियो, मैले उनीहरूले नै जुन प्रकारले जस्तो अब तपाईँको यो म चाइना गएको थिएँ भिजिटमा, विभिन्न चाइनाबाट दिएका कुनै उपहारहरू छन्, कोही इन्डियाबाट भिजिटमा गएको थिएँ, जस्तो तमसोमा ज्योतिर्गमय भन्ने छ नि, यो the Indian ल इन्स्टिच्युटले दिए होइन।
हजुर
त्यस्तै चाहिँ नि तपाईँको मलाई चाइनिज ल एसोसिएसनले दिएको होइन, यस प्रकारका छन्। र मेरो गुरु रूपचन्द्र विष्ट त्यस्तो हुनुहुन्थ्यो, उहाँको फोटो उहाँ र बुद्धलाई मैले सँगै राखेको छु। र यस प्रकारको यहाँ चाहिँ म खास गरी मान्छेसँग भेटघाट गर्छु
मिटिङ हल जस्तो।
भनौँ न रिसेप्सन जस्तो, भेटघाट जस्तो होइन, जनसम्पर्क।
हजुरको यो निवासमा अहिलेसम्म को को नेता आउनु भएको छ?
प्राय कम्युनिस्ट पार्टीका नेताहरू धेरै आउनु भएको छ, सबैजसो धेरैपल्ट आउनु भएको छ।
प्रचण्डज्यू, केपी ओलीज्यू,
केपी ओली यो घरमा आउनु भएको छैन, उहाँसँग मेरो सम्पर्क राम्रै छ। हेटौँडामा आउनु भएको थियो होइन, छैन
ए शेरबहादुरज्यू आउनुभएको छ? उहाँ चाहिँ कहीँ नजाने आफ्नै निवासमा बोलाउने व्यक्ति पर्नुहुन्छ जस्तो लाग्छ, शेरबहादुर देउवा हो?
को मलाई नि एक दुईपल्ट दुई चारपल्ट बोलाउनु भएको छ, त्यो चाहिँ मलाई थाहा भएन। अब प्रचण्ड त मेरो नेता हुनु आउने स्वाभाविक भइहाल्यो होइन। माओवादी नेताहरू प्रायः सबै आएका छन्, प्रायः सबै। अब नरहरि आचार्य आउनु भएको छ काङ्ग्रेसको, दमननाथ ढुङ्गाना आउनु भएको छ होइन। यस प्रकारको चाहिँ नि अलि लिबरल डेमोक्रेटिक विचार राख्नेहरू र खास गरी आउनु भएको छ।
हजुर।
र यो घरमा प्राय मान्छेलाई बोलाउँदिनँ फेरि म, मेरो सम्पर्क सबै जनमुखी वकिलको कार्यालयमा हुन्छ।
ए
म सांसद हुँदा पनि वकिल अफिसमा आउँथेँ, काम गर्दिनँ थिएँ, अरू साथीहरूले गर्थ्यो, मेरो त्यहाँ कोठा छ, त्यहीँ बसेँ, त्यहीँ सम्पर्क गरेँ, त्यहाँ लाइब्रेरी पनि छ, त्यहाँ सुविधा पनि छ यहाँभन्दा पनि, त्यसो भएर त्यहीँ गर्छु।
हजुर। अब माथि उक्ल्यौँ।
जाउँ माथि पनि जाउँ। ल, यी चाहिँ मेरा विभिन्न मान्छेले विभिन्न समयमा दिन्छन्। यो मेरो चाहिँ नि
यो चाहिँ ल किचनमा पनि छिरौँ त एकछिन।
किचन हो। ल किचन दाएँ,
कतिको तपाईँ किचनमा यसो कहिलेकाहीँ टाइम हुँदा सहयोग गर्ने?
म प्राय गर्दिनँ किचनमा, प्राय म केही पनि गर्दिनँ मेरो।
होइन ठिक छ, सबैलाई नमस्कार है। खानेकुराहरू पाक्दैछ नि होइन?
ठिक छ। यो मेरो बुहारी जो गभर्मेन्ट सर्भिसमा छिन्, यो मेरो छोरी फोर्थ इयर ल पढ्दैछिन्।
ल ए हजुर। नमस्कार।
अनि श्रीमती अलका बेडारी, प्रतिमा केसी बेडारी, अनि उयो अर्को नानी मैया बेडारी मेरो श्रीमती।
छोरीको नाम चाहिँ के भन्नुभयो? हजुर।
10 कक्षा पढ्दा बिहा गरे भने उसैलाई हो।
ल ठिक छ। अब पारिवारिक परिचय पनि भयो।
अब किताब यतापट्टि राखियो होइन।
राम सर, जस्तो तपाईँ त अब वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तर अब नेताहरूलाई चाहिँ आम्दानीको स्रोत के हो त नेताको भनेर प्रायले चाहिँ जान्न चाहन्छन् कि।
ओके, मेरो गुरुसँग भएको फोटो।
हजुर त स्पष्ट वक्ता पनि हुनुहुन्छ। रूपेन्द्र विष्णु, यो विषयमा चाहिँ के भन्नुहुन्छ जस्तो?
अब यो मैले धेरैपल्ट मिडियामा भने, तपाईँहरूलाई थाहा पनि होला होइन, धेरैपल्ट भने मिडियामा, धेरै पटक नेताहरूको सम्पत्ति कसरी आयो, बिजनेस गर्नुहुन्न क्यारे,
हजुर हजुर। हो त,
व्यापार व्यवसाय छैन क्यारे, पैतृक सम्पत्ति पार्टीलाई दिएर छोडिदिया हो क्यारे, परिवार मेरोभन्दा यो राम्रै गरी बस्नु भएको छ क्यारे, गाडी म 36 वर्ष पुरानो चढ्छु, उहाँहरू भर्खरका करोड करोडका गाडी चढ्नुहुन्छ क्यारे।
छैन। हो।
सबै नेता, मेरो पार्टीको मात्रै नेता भने होइन मैले, नेपालका नेता, आम्दानी के पनि छैन क्यारे, तर सबै चिज पुगेको छ क्यारे।
हजुर।
बिरामी भए विदेशै जान्छन् क्यारे उपचार पनि गर्न, छोराछोरी विदेशमै राखेर पढाउँछन्, प्रायःले बोर्डिङमै पढाउँछन्। यी सबै थोक गर्दाखेरि चाहिँ नि मेरो विचारमा यो किन यसो भयो, यसको बारेमा चाहिँ नि छानबिन होस् भनेर मैले पटक पटक भनेको छु। म कहिलेकाहीँ घरमा अध्ययन गर्नु पर्यो भने यहाँ बस्छु एक्लै, अलिकति गम्भीरपूर्वक
हजुर।
गर्नु पर्यो भने। र यो पारिवारिक कमन रुम हो।
हजुरले पछिल्लो समय पढेको पुस्तक कुन हो? जस्तो कुन पुस्तक पढिरहनु भएको छ?
होइन, मैले चाहिँ नि धेरै प्रकारका किताब पढ्छु, तर अहिले चाहिँ मैले पढिरहेको तपाईँ दङ्ग पर्नुहुन्छ।
कसो?
हिजो बेलुका पढेँ ओसो, यसले एउटा दिएँ कि हिजो बेलुका के रहेछ त यो भनेर होइन।
हजुर
अब प्रायः म यस्तै कानुनै पढ्छु। अब यो संविधान भइहाल्यो होइन, मैले पढ्ने प्रायः कानुनै हो।
हजुर
अब यो के अरे संविधान भइहाल्यो, यो अङ्ग्रेजीमा भयो, यो नेपालीमा भयो।
हजुर।
अब यो मेरो चाहिँ नि टेलिभिजन हेर्ने पनि कोठा हो,
कतिको हेर्नुहुन्छ टेलिभिजन?
अलिअलि हेर्छु,
कति इन्चको टिभी हो यो?
त्यो चाहिँ मलाई थाहा भएन कति इन्च, त्यही हो।
अनि यो पनि देखियो,
यो कसैले उपहार दिएको थियो, त्यहाँ बस्या बसै छ।
सजाएर राख्नुभयो। यसको उपयोग चाहिँ हुँदैन, खालि सजाउने मात्रै।
म कहिले काहीँ खान्छु रक्सी, म कहिले काहीँ रक्सी खान्छु, तर यो भाँडा खाएको छैन।
ए ओके।
मैले रक्सीको बारेमा संसदमा पनि बोलेको तपाईँले सुन्नुभएको छ।
हो, अब त्यही आउँछु राम सर, अब कुराकानी गर्दै अगाडि बढौँ, तर त्यो प्रश्न तपाईँले निकालिहाल्नुभयो। त्यो क्लिप यति जनमानसमा पुगेछ कि अब कमेडियनले पनि तपाईँलाई चाहिँ सम्झिँदाखेरि झट्ट स्टेजमा जाँदाखेरि त्यही प्रहसनमा पनि प्रस्तुत गर्न थाले कि रौसी गर्न साथ अलिकति सम्झिनु पऱ्यो हजुरले, अलिकति त्यो अलिकति बोलिदिनु।
होइन, अब होइन, मैले भन्न खोजेको कुरा के थियो त्यसमा भन्नु होला भने, मैले भन्न खोजेको त्यसमा कुरा के थियो भनेदेखि रक्सी खानै नहुने चिज होइन, धेरै खान नहुने चिज हो, सबैले खान नहुने चिज हो।
हजुर। हो
जस्तो बच्चाले खानु भएन, रोगीले खानु भएन, धेरै वृद्धले खानु भएन, पदमा बसेका जिम्मेवार मान्छेहरूले खानु ड्युटीमा खानु भएन इत्यादि कुरा छन् नि।
हो हो।
अनि कसले रक्सी खाने, कति खाने, कहाँ बसेर खाने भन्ने कुरा छ नि। अब संसारमा प्राय जसो देशमा, कुनै कुनै मुलुक त हाम्रोभन्दा नि खतम होला, प्राय जसो देशमा जस्तो मुस्लिम कन्ट्रीमा बडो कन्ट्रोल छ धेरै जसो। अब इन्डियामै हामीले बिहारमा रक्सी खान नपाएर नेपालमा आएर खान्छन्। त्यस कारण रक्सी बेच्ने पसल छुट्टै चाहियो। रक्सी किन्नलाई कम्तीमा पनि 20 वर्ष नागेको, 28 वर्ष भएको के के बनाउनु पर्यो। अनि रक्सी प्रत्येक दिन होइन, हप्ताको 1-2 दिन बेच्ने गर्नु पर्यो, निश्चित ठाउँ बेच्ने गर्नु पर्यो। अब अहिले त हाम्रो बच्चालाई रक्सी किन्न पठाउने, औषधि पसल र रक्सी पसल सँगै राख्ने।
मन्दिर अगाडि पछाडि पनि रक्सी पसल राख्ने, उपचार गर्ने ठाउँमा पनि रक्सी राख्ने, चामल पसलमा पनि रक्सी राख्ने, अनि 6 वर्षको बच्चा किन्न गए पनि दिने, बिहे गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी किन्न 6 वर्ष भयो भने यस्तो प्रकारको नालायकी काम गर्ने। पैसा आउँछ अरे, राजस्व आउँछ अरे, लुटेर खान पाइन्छ अरे, मोटर चढ्न पाइन्छ अरे, मन्त्री प्रधानमन्त्रीले अथवा पदाधिकारीले भनेर यसो गर्ने, राजस्व असुल उपर गर्नलाई यसो गर्ने भनेर मैले संसदमा भने हो। यसको अर्थ भोलिपल्टै तपाईँ यस्तै पत्रकार मलाई भेट्न आए संसदमा, तपाईँ रक्सी खानुहुन्छ खानुहुन्न भने मैले भने म रक्सी खान्छु। मैले राम्रोसँग बताएँ मैले रक्सीको बारेमा। र मेरो यो खेल्ने भनेको, योग गर्ने भनेको कोठा यही नै हो, योग गर्छु, खेल्छु, यसो केही गर्छु होइन।
हजुर, यहाँ योग गर्नुहुन्छ।
अब यसमा के छ भन्नु होला भनेदेखि रक्सीकै कुरा गर्दै थिएँ म।
हजुर।
रक्सी तपाईँ खानुहुन्छ खानुहुन्न भनेर मलाई सोधेको जवाफ सुन्नुहोस्।
हजुर।
म बाहुनको छोरो भएको हुनाले मेरो घरमा रक्सी चल्दैन थियो बाको पालामा, मलाई थाहा पनि भएन। जब म राजनीतिमा प्रवेश गरेँ 10 कक्षापछि, रूपचन्द्र विष्टको सङ्गत भएपछि, कम्युनिस्ट राजनीति गर्ने रूपचन्द्र विष्टको सङ्गत भएको पछि चाहिँ रक्सी खानुहुन्न भने करिब करिब मलाई लाग्छ 25-30 वर्षसम्म मैले रक्सी वास्ता गरेन। चाख्न चाहिँ चाखेको थिएँ, किनभने म नेवार घरमा बस्थेँ होइन, त्यहाँ चाहिँ अजिमाना के भन्छ जाँडको नाउँ, त्यही नै चाखेको थिएँ मैले बच्चैमा।
हजुर।
चाख्या मात्र हो, त्यो खाने भनेर मस्त खाने होइन, चाखी हेरेको, कोही अमिलो हुँदो रहेछ, कोही गुलियो हुँदो रहेछ जाँड पनि, अनि त्यो खाइएन। त्यस पछाडि चाहिँ नि तपाईँको म चल्तीको वकिल भएँ, यति चल्तीको वकिल भएँ कि एराउन्डमा 100वटा भन्दा बढी कम्पनीजहरू पटक पटक गरी को कानुनी सल्लाहकार भएँ।
हजुर।
एफएनसिसिआईको कानुनी सल्लाहकार, हेटौडा औद्योगिक क्षेत्रको कानुनी सल्लाहकार, उद्योग सबैको, अन्तर्राष्ट्रिय उद्योगहरू, मल्टिनेसनल्स उद्योगहरू, डोमेस्टिक उद्योगहरू, ट्रेड युनियनको पनि वकिल, रिक्सा चालक सङ्घ, रिक्सा चलाउने त्यो चालक सङ्घको पनि वकिल। चल्तीको वकिल भएपछि मैले मस्त रक्सी खाएँ, किसिम किसिमका रक्सी, किसिम किसिमका मान्छेसँग बसेर किसिम किसिमको ठाउँमा मस्त रक्सी खाएँ।
माप्ने गरी।
हो, करिब मैले त्यस्तो 2-3 वर्ष, 3-4 वर्ष गरेँ।
हजुर।
पछि मलाई होस आयो भनौँ, विभिन्न कारण भयो, मैले रक्सी कन्ट्रोल गरिदिएर खान छोडिदिएँ।
अरू नेताहरूले पनि खान्छन्, तपाईँ त अब स्पष्ट वक्ता मैले खाएँ भन्नुभयो।
अनि होइन, छोडिदिइसकेपछि अहिले पनि मलाई रक्सी खाउँ खाउँ लाग्छ कहिलेकाहीँ।
हजुर।
रक्सी खाँदा कुरा के छ भने मेरो त युरिक एसिड भयो भन्छ, कहिले कहिले कोलेस्ट्रोल भयो भन्छ, कहिले फ्याटी लिभर भयो भन्छ, कहिले पेट गडबड छ भन्छ, डाक्टरले नखा भन्छ, खान पाइँदैन, मिल्दैन। कहिलेकाहीँ अलिअलि रक्सी कहिलेकाहीँ खान्छु, विभिन्न ठाउँमा साथीभाइ बस्दा पनि खान्छु। तर मैले रक्सी खाएको कुरो मैले नै भनेपछि मात्रै अरूले थाहा पाउँछ, नदेखि भनेपछि त्यसरी खान्छु।
गुड।
मैले आज रक्सी खाएको छु भने तपाईँले थाहा पाउनुभयो। अरू नेताहरू पनि खान्छन् होला। अब यो चाहिँ मलाई अर्काको कुरा एक्सपोज गर्न नगराउनुहोस्, होइन
प्रचण्डजीले खानुहुन्छ कि खानुहुन्न? तर तपाईँकै पार्टीको नेताहरूको मात्रै सोध्छु म।
होइन, उहाँहरूको नि मैले भनिदिनु राम्रो हुँदैन, किनभने अर्काको निजी मामिला हो त्यो। त्यो निजी मामिलातिर नजाऊ। कोही लुकेर खान्छन्, कोही खुला खान्छन्, अब को कोले के के गरी खान्छन्, प्राय जसो
तर नेताहरू खान्छन्।
एक्सेप्सनल अपवादको रूपमा खाँदैनन्,
हजुर।
अरू चाहिँ प्राय खान्छन् जस्तो लाग्छ मलाई।
अब हामी छतमा पनि जाउँ न त, पारिलो घाम पनि लागिरहेछ यति बेला।
ओके,
यो छतबाट यसो छिमेकीहरूलाई निहाल्दाखेरि कतिको सपोर्टिभ छिमेकी पाउनु भएको छ हजुरले चाहिँ?
प्राय सपोर्टिभ नै छन्, किनभने अब यो ठाउँमा साथीभाइ नै छन् प्राय, वरिपरि कोही हेटौँडाकै छन् होइन, मकवानपुरकै पनि छन्, वरिपरि कोही कर्मचारी छन् नेपाल सरकारकै होइन।
हजुर। हजुर।
त्यसो भए हुनाले राम्रै छ।
यहाँबाट निहालेर हेर्दाखेरि। तर अब बस्ती मलाई त अब नजिक जस्तो लाग्न थाल्यो भने पहिला त टाढा जस्तो लाग्थ्यो आउनलाई, अब चाहिँ अहिले त्यति टाढा जस्तो लाग्दैन।
हजुर। अहिले सबैभन्दा उठेको एउटा मूल प्रश्न चाहिँ काठमाडौँको सौन्दर्यता घरले पनि अलिकति बिगार्यो कि घरै घर जता पनि घर यति भयो कि अब खेतीयोग्य जमिन सबै घरमा परिणत भए, अनि घरको मात्रै यहाँ सङ्ख्या हेर्ने हो भने अरू केही सौन्दर्यतै देखिन्न कि घर मात्रै भयो। त्यो सौन्दर्यता बिगार्यो काठमाडौँ सहरको घरले।
हो होइन, यही ठाउँको मतलब मेरै टोलको कुरा गरौँ न, म बसेकै ठाउँको, यो टोलमा म बस्छु होइन।
हजुर।
यहाँ नो पार्किङ छ बच्चा खेल्ने, न कुनै खुला स्थान छ। यो नि प्लटिङ गरे अरे भन्छन्, मैले नि प्लटिङ गरे जग्गा किने भने। तर यो सरकार वाहियात सरकार बन्यो, अपराधीहरूको सरकार बन्यो पहिलेदेखिको, अहिले पनि पहिलेदेखिको।
अहिलेको पहिलेदेखि समग्रमा।
अब उनले प्लटिङको इजाजत दिएपछि उनले निगरानी गर्नु पर्यो नि, नियमन गर्नु पर्यो। यो ती जग्गा जस्तो अब 100 रोपनी जग्गामा प्लटिङ गर्छ भने कम्तीमा 2 रोपनी जग्गा पार्कको लागि, 2 रोपनी जग्गा ओपन स्पेसको लागि, चिल्ड्रेन पार्क भनौँ न, यस्तो त केही गर्नु बनाउन सक्थ्यो नि, त्यो गरेन।
हजुर। हो।
एक धुर जग्गा कहीँ खाली छैन। अब घर बनेको पनि मापदण्ड अनुसार बनाउँदैन होइन। त्यस कारणले चाहिँ नि समस्या चाहिँ छ, त्यो अहिले पनि छ, हिजो पनि थियो। र नेपालका सरकार अहिलेको मात्रै होइन, म अहिलेको सरकारलाई गाली गर्छन् नि, अहिलेको मात्रै होइन, हिजोको सरकार र अहिलेको सरकार उस्तै, दुइटै सबै सरकार प्राय प्राय अपराधी, तलब खाने, भत्ता खाने, काम नगर्ने भएपछि अपराध भएन।
हो, बेइमानी भयो।
अब ठगी गरे आज जनतासँग कर उठाउने, तिरो उठाउने, भोट लिने, तिरो र भोट जनतासँग लिने, जनतालाई शासन गर्ने, सुविधा दिने होइन। यो प्रकारको काम चाहिँ नि गरेको प्रमाण छ मसँग गजबको। त्यो प्रमाण के हो भने यो देश गरिब भएको त सबैलाई थाहा छ, यो देशलाई ऋण लागेको सबैलाई थाहा छ, यो देशलाई तलब खान पनि वैदेशिक ऋण वा आन्तरिक ऋण चाहिएको कुरा अहिले उठिराखेको छ।
हो,
अहिलेसम्म बनेका सबै सरकार अपराधी र असफल हुन् भन्ने कुराको प्रमाण योभन्दा बढ्ता के दिनु?
सही कुरा। यो अलिकति गम्भीर कुरा।
त्यसकारण प्रमाणै त्यही हो। तैँले के प्रमाण दिन्छस् हामीले घुस खायौँ भनेर, हामीले बेइमानी गऱ्यौँ भनेर कुनै नेताले, कुनै दलले, कुनै सरकारले भन्छ भने तैँले घुस खाइस्, बेइमानी गरिस्, अपराध गरिस् भन्ने कुराको प्रमाण मेरो देश गरिब भएको छ, मेरो देशलाई ऋण थपिएको छ, त्यसकारण त्यो दोष तैँले बोक्नुपर्छ, अपराधी तै होस् भन्ने हो।
तपाईँ एउटा नेकपा माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ। तपाईँले आफ्नो जीवनकालमा अहिलेसम्म घुस भन्ने कुरा खानुभएको कि छैन?
मेरो त्यस्तो, म वकिल हो, मैले पारिश्रमिक लिन्छु। तपाईँलाई राजनीतिक कुरा मैले गर्नु पर्यो, राजनीतिक सेवा गर्नु पर्यो, त्यो फ्री हुन्छ। वकालत काम गरिदिनु पर्यो भने त्यो पैसा नतिरी गर्नु पाइँदैन। कोही कोहीलाई मेरो ब्रह्म विवेकले यो मान्छे गरिब छ भन्ने मैले ठान्नु पर्यो, यसलाई अन्याय परेको छ मैले ठान्नु पर्यो, अर्का सिफारिस लाग्दैन।
नेता भएर भने सोधेँ मैले त्यो,
त्यसले त त्यो म पोजिसनमै छैन, खान्थेँ कि कुन पोजिसनमा आयो थाहा छैन त्यो मलाई,
तर पनि अब फोनदेखि लिएर सबैलाई त्यो एउटा सेटिङ मिलाउने जिम्मेवारी हुन्छ भन्छ नि।
त्यस्तो कुरा थाहा छैन, त्यो विषय मेरो पर्दैन। जस्तो म वकालतमा त कस्तो वकिल परेँ भने भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको मुद्दा हेरिनँ, जो चार चारजना म कहाँ आएका थिए, गजबको पैसा दिन्थे, मैले हेर्न मानिनँ। कि नमानेको कारण के भने म एकपटक राज्यको तलब भत्ता खाने पदमा पुगेँ, म राज्य विरुद्धको मुद्दा हेर्दिनँ, यो राज्य विरुद्धको मुद्दा हो। मैले ललिता निवासको मुद्दा हेरिनँ, किनभने त्यो राज्यको सम्पत्ति दुरुपयोग गर्ने अपराधी हो भने म त्यस्तो मुद्दा त हेर्दिनँ। नाबालक केटीहरूलाई रेप गर्छन् नि, त्यो मुद्दा हेर्दिनँ म कहिल्यै पनि।
हजुर।
त त्यस प्रकारको वकिल म भने अरू यो सेटिङका कुरा त कुरै छोडिदिनु न, कताबाट गर्ने होइन, मलाई अन्दाजै छैन, थाहै छैन। र मूल कुरा जिउँदै इँटा भट्टामा 12 जना मान्छेलाई पोल्ने मान्छेको मुद्दा त हेर्छ वकिलले, गान्धीलाई गोली हान्ने गोड्सेको मुद्दा नि हेर्छ वकिलले।
हजुर। हो।
हुकम फर्स्ट, को पहिला आयो त्यसको मुद्दा हेर्छु भन्छ। रूपचन्द विष्टले बडो राम्रोसँग भन्नुभएको छ यसलाई, वादी पहिला आए वादीका कुरा ठिक, प्रतिवादी पहिला आए प्रतिवादीका कुरा ठिक भन्दै पैसा खाँदै बुद्धि बेच्दै हिँड्ने बुद्धि बेच्या पेसामा लागेका वकिलहरू र सोसियल इन्जिनियरिङ, सामाजिक अभियन्ता, संविधान र कानुनका व्याख्याता वकिलहरू फरक छ। वकिल त दुई किसिमका छन्। मैले भने नि जिउँदै भए भट्टा पोल्नेलाई पैसादेखि गएर गर्न जान्छ, त्यो नि वकिलै हो त। सर्वोच्च आयोगले त्यसलाई पनि वरिष्ठै दिएको छ। किन दियो अरे भन्दा अपराधीलाई जोगाउने काममा त तल्लीन भयो नि भने जस्तो अर्थ आउँछ। वकिललाई वरिष्ठ किन दिन्छन् भने सिद्धान्त, देश र जनताको निम्ति न्याय क्षेत्रमा बसेर गरेको योगदानको कदर गरेको हो वरिष्ठ अधिवक्ता भने।
हजुरले चाहिँ राजनीतिमा मैले यो योगदान दिएँ भन्ने सम्झिनु पर्दा के योगदान दिएँ जस्तो लाग्छ?
मैले धेरै गरेँ नि, मेरो त लाइफै म यी शोषक सामन्तहरूसँग मिलेको भए नेपालका अरबपति भन्दै मान्छेहरूसँग पुग्थेँ होला, होइन?
हजुर।
मैले मेरो यौवन युवा अवस्था पुरै जनतालाई सचेत गराउने थाहा अभियान, थाहा दर्शनमा लगानी गरेँ।
हजुर।
पुरै बोराको झोला बोकेर सातु र बरको कम्बल चाहिँ नि पिठ्यौमा भिरेर, त्यो बेला कुनै ठाउँमा गाडी जाँदैन थियो, सब हिँड्नु पर्थ्यो। लाइफ त त्यसरी डिभोट गरेर जनतालाई सचेत गराएँ, जसका कारणले मकवानपुर जिल्लामा त्यसमा रूपचन्द्र विष्टसँग हिँडेको थियो, जसको कारणले मकवानपुर जिल्लामा आजसम्म पनि चाहे एमालेको नाममा भन्नुहोस्, चाहे जनमुखीको नाममा भन्नुहोस्, चाहे माओवादीको नाममा भन्नुहोस्, एक नम्बर मतदाता त्यहाँ छन्। अब बल्ल बिगारे, अब बल्ल बिगारेर प्रतिक्रियागामीहरू पनि अलिअलि सलबलाउन थालेका छन्। एउटा काम त्यो गरिहाले।
हजुर।
दोस्रो चाहिँ नि मैले वकिल भएर जनयुद्धकालमा ठुलो मानवाधिकार कर्मीको हैसियतले, नागरिक समाजको अगुवाको हैसियतले, नागरिक समाजको अध्यक्ष बनेर, त्यसको अतिरिक्त एज ए लयर बनेर जुन प्रकारको जनताको सेवा गरे त्यो अतुलनीय छ र अत्यन्तै खतरा मोलेर गरे।
हजुर।
मेरो घरमा आर्मीले रेड गर्यो, आर्मी गएर बस्यो छतमा, मेरो गाडी तोडफोड गर्यो, पक्राउ गर्यो, होइन, अनेक टर्चर यातनाहरू दियो।
जेलको अनुभव कस्तो छ अलिकति सुनाउनु न, जेलै परेको त छैन होला?
अनि जेल छ किन नपर्नु। जेल चाहिँ कस्तो भने मलाई कुनै मुद्दामा ओलीजीलाई जस्तो ज्यान मुद्दामा यति वर्ष कैद भन्ने चाहिँ परेको छैन। सार्वजनिक विध्वंस गर्यो या सार्वजनिक अशान्ति फैलायो, सार्वजनिक सुरक्षा ऐन अन्तर्गत, शान्ति सुरक्षा ऐन अन्तर्गत विभिन्न प्रकारको समयमा, जस्तो 36 सालको आन्दोलनमा, विद्यार्थी आन्दोलनमा, त्यस्तै चाहिँ दशरथ रङ्गशालामा चाहिँ मान्छे मरे त्यो ढोका नखोलेर त्यस विषयको आन्दोलनमा, 62-63को आन्दोलनमा जेल पनि म फरार भयो, सञ्चालन गर्थेँ, पाटनमा बसेर गरेँ, म हेटौँडामा बसेर गरेँ। 46को आन्दोलनमा पनि निर्मल लामाको नेतृत्वमा आन्दोलन गरेँ, होइन। निर्मल लामा जो नेता थिए अहिले चाहिँ नि बितिसक्नुभयो, ती सबैतिर म बस्थेँ नरबहादुर कर्मचारीको घरमा पाटनमा आन्दोलन गर्न।
हजुर।
यो भयो। अब पछि म जब संविधान सभामा आएँ, संविधान सभामा संविधान बनाउने कुरामा मलाई प्रचण्डले भन्नुभएको थियो, यो पटक संविधान जारी गर्ने हो, हाम्रो तर्फबाट हाम्रो पार्टीको वकिलको हैसियतले संविधान सभामा आएको तपाईँ मात्र हो, त्यस कारणले जसरी नै संविधान जारी गर्ने भए हुनाले आफ्ना कुरा अडानका साथ राख्नुहोस्, केही गरी त्यो अडान चाहिँ नि पुरा हुन सकेन भने कम्प्रोमाइज गर्नुहोस्, तपाईँको ब्रह्म विवेकले गर्नुहोस्, साह्रै अप्ठ्यारो पऱ्यो भने मात्रै सल्लाह गर्नुहोस् मसँग, तर यसपालि संविधान जारी गर्ने भन्नुभएको थियो।
हजुर।
त्यसअनुसार काम गरियो।
हजुर।
5 जनाको टिम बनाएको थियो हाम्रो, विज्ञ टिम, सांसदहरूको त्यो टिममा बसेर काम गरियो। 15 जनाको कार्यदल बनाएको थियो, त्यो कार्यदलमा बसेर काम गरियो। त्यो 601 जस्तो हुन्छ भने मात्रै होइन नि, मैले त लेखे हो त, एक एक धारा धारामा चाहिँ शब्द शब्दमा कुरा गरे हो।
हो।
पछि राष्ट्रिय सभामा आइसकेपछि पनि मलाई 3 जना मनोनित गर्ने राष्ट्रपतिले 1 जना महिला, 2 जना पुरुषमा विज्ञ विज्ञ गरेको अर्थशास्त्री, समाजशास्त्री, कानुनशास्त्रीलाई गरे।
हजुर।
अहिले जस्तो वामदेवलाई गरे होइन नि, हारुवालाई गरे होइन नि, हामीलाई त विज्ञ भनेर गरे।
हो।
अनि म त्यहाँ बसेर राष्ट्रिय सभाको कुनै समिति, कानुन हेर्ने समितिको चाहिँ सभापति थिएँ। त्यसमा मैले ठुलो सुधार गरेको छु। जो मैले कुनै बेला किताब लेखेँ भने त्यसको म व्याख्या गरौँला।
राम सर, अब माथि एकचोटि उक्ल्यौँ न, जाउँ न।
माथि जाने र के छ र, माथि त त्यो पानी ट्याङ्की नै छ।
हो, पानी ट्याङ्की भन्दा साथ मलाई काठमाडौँमा अहिले शुद्ध पानी नागरिकले पिउन पाएका छैनन् भन्ने जनगुनासो छ। हजुरले यसमा चाहिँ यसलाई कतिको गम्भीर रूपमा लिनु भएको छ?
शुद्ध पानी त होइन, यो बोतलको पानी अथवा जारको पानी छ नि, त्यो शुद्ध पनि हाइजेनिक छ।
हजुर।
यो प्रायः जाम भएछ के भएछ कुनै धेरै चल्दैन। अनि इनार छ, ट्याङ्की नै कत्रो छ हेर्नु न पानीको
तपाईँले जारको पानी खानुहुन्छ कि धाराको पानी आउँछ कि
धार। यसलाई त्यो के आजकल फिल्टर छ नि, खाएर खान्छु।
फिल्टर गरेर? हजुर। कतिको अभाव छ यहाँ खानेपानीको?
अभावै छ, प्रशस्त छैन, ठ्याक्कै नभएको पनि छैन। आक्कल झुक्कल ट्याङ्करको पानी किन्नुपर्छ, आक्कल झुक्कल। खास गरी हिउँदमा चाहिँ आक्कल झुक्कल किनिरहनै पर्छ।
तर शुद्ध पानी एउटा मानवले खान पाउनु त त्यो एउटा नैसर्गिक अधिकारै हो।
त्यो त हाम्रो फन्डामेन्टल राइटमै लेखेको, स्वच्छ पानी, स्वच्छ जीवन, स्वच्छ वातावरणको अधिकार फन्डामेन्टल राइटमा संविधानमै लेखेको छ नि। संसारमा सबै प्रकारको अधिकार सुरक्षित गर्न लेखिएको संविधानमध्ये नेपालको संविधान पर्छ। तर अब यहाँ किन गरिब छ, शोषक, सामन्त, भ्रष्टाचारी, अपराधीहरूले खान खाएर देश कङ्गाल बनाउँदैछन्। त्यस कारणले फन्डामेन्टल राइटतिर लगेर चाहिँ नि सुविधा दिन सक्ने परिस्थिति छैन।
हजुर। त्यसको लागि समाधानको उपाय के हुन सक्ला? अब पानी कम्तीमा स्वच्छ पानी पिउन पाए हुन्थ्यो भन्ने जो व्यक्ति हुनुहुन्छ होइन, काठमाडौँमा त्यो पानीकै कारण कतिपय अस्वस्थ भएर बिरामी भएर चाँडै अकालमा मरेका पनि होलान्।
त्यसको निम्ति राजनीतिक दल र सरकारले भ्रष्टाचार नगर्ने प्रकारको आएको अनुदान वा सहयोग र नेपालको आन्तरिक आम्दानीलाई सदुपयोग गर्ने खालको सरकार बन्यो भने पानी त देशमा प्रशस्त छ। हाम्रो देशमा पानीको देश, प्रशस्त पानी, झरनाको पानी, हिमालको पानी, पहाडको पानी, यस्तो देश हो नि यो।
हो। हो।
त्यस कारणले यहाँ चाहिँ नि पानीको अभाव बन्नु भनेको त्यो चाहिँ दुर्भाग्य हो। त्यस कारणले मेरो विचारमा दोष चाहिँ कसलाई दिने त, यो सरकार यस्तो भए भने अब घुमाइ फिराइ जनताले गाली गर्छन् मलाई। यो दोष त जनतामा जान्छ। हेर्नुहोस्, आन्दोलन गर्ने एउटा पार्टी, परिवर्तन खोज्ने एउटा पार्टी, जनताले भोट अर्को पार्टीलाई हालिदिने। अब अहिले को छ त भन्दा पञ्चायतकालका मान्छे र राजतन्त्रात्मक कालका मान्छेहरूलाई बहुमत दिएर पठाएको छ। अनि गणतन्त्र राम्रो भएन, सङ्घीयता राम्रो भएन भन्छ। अब हालिमोली गर्न चाहिँ सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, एकात्मक शासनवाला, राजातन्त्रवालालाई मतदान गर्ने। त्यसको अर्थ के हो त भने धतुरो रोप्ने, अम्मा किन फलेन भन्ने, यस्तो प्रकारको मान्छे भए थाहा आन्दोलन फेरि चाहिएको छ, थाहा फिलोसफी फेरि चाहिएको छ।
हजुर।
तिमीलाई इन्साफ, विकास, प्रगति चाहिने हो भने तिमीले आफैले सत्य थाहा पाएर त्यो सत्य अनुसारको काम तिमीले गर्यौ भने इन्साफ, विकास, प्रगति आउँछ, नत्र अन्याय, अत्याचार, भ्रष्टाचार तिम्रो भागमै पर्छ, किनकि तिम्रो कुकर्मको फल हो भनेर जनतालाई गएर भन्नु पर्यो। अनि जनताले त्यो कुरा बुझे भने मेरो पाला तपाईँको पाला त भ्याउला, मेरो पाला त खै कुन्नी थाहा छैन। अब म
तर तपाईँकै पाला सम्भव गराउनु पर्ने हो, त्यो मुभमेन्ट चाहिँ ल्याउनु पर्यो।
मेरो पालामा गर्ने हो।
अब हजुरलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाऊ भन्ने त्यो कहिले लागेन?
प्रधानमन्त्री त मैले अन्दाज गरिनँ।
मन्त्री चाहिँ मैले पटक पटक नजिक नजिकमा पुगे हो, तर म मन्त्री नबनेको कारण के रहेछ भने एउटा चाहिँ म ल्याप्चेवाला परेन चाहिँ यसम्यान, त्यसले नि अजिलो पार्दो रहेछ।
सेलेक्ट भइएन।
अर्को चाहिँ म दलालहरूको चाहिँ नि मतियार हुन सकिनछु। दलाल भनेको व्यापारीले बनाउँदो रहेछ मन्त्री। विभिन्न प्रकारका व्यापारी व्यवसायीहरूले नगद पैसा लगेर पार्टीलाई दिएर यसलाई मन्त्री बनाइदिए भन्दो रहेछ, त्यसलाई मन्त्री बनाइदिएपछि त्यसको काम गरिदिँदो रहेछ। जस्तो आजको पत्रिका तपाईँले पढिराख्नु भएको छ, कुन्नी के एउटा साउजी अपराधीलाई 44 करोड रुपियाँ फाइन लागेकोमा त्यो मन्त्री सन्त्री सबै मिलाएर नियमावली रातारात परिवर्तन गरेर मन्त्री परिषदले 4 करोड तिरे पुग्ने भन्ने बनाइदियो अरे। आज न्युज पढाएँ मैले, मलाई थाहा छैन। हो, यस्तो खालका मान्छे मन्त्री हुँदा रहेछन् जम्मै पार्टीमा।
खराब व्यापारी कि खराब नेता भन्ने थियो त्यसलाई?
दुइटै हुन्, खराब खराब मिलेका, अपराधी अपराधी मिलेका।
दुइटैमा।
त्यसकारण म मन्त्री नजिक नजिक पुग्दै हट्दै, नजिक नजिक पुग्दै हट्दै भएँ क्या। तर मलाई अभिशाप छैन। त्यहाँ गएर मैले खासै ठुलो ड्रास्टिक चेन्ज गर्न सक्दिनँ थिएँ। ए अपराधीको होलमा त्यहाँ हराइहाल्थेँ म, होइन। तर म जे एउटा बोनाफाइड एक्टिभ पार्लिमेन्टेरियन जुन भएँ त्यसमा मलाई खुसी लागेको छ।
तपाईँलाई मनपर्ने अहिलेका शीर्ष नेतामा को हुनुहुन्छ?
एक नम्बर फेरि तपाईँलाई फेरि अप्ठ्यारो छ, हेर्नुहोस् कस्तो अप्ठ्यारो छ भन्नु होला भने तपाईँले भन्नुहुन्छ मलाई, तपाईँले मलाई के भन्नुहुन्छ, तँलाई प्रचण्ड मन परेको त तेरो पार्टीको चाहिँ नि अध्यक्ष भएर भने, मेरो पार्टीको नभएको भए तापनि भए पनि म प्रचण्ड मन पराउँथेँ होला जस्तो लाग्छ।
भएन।
यसको अर्थ प्रचण्ड उल्का उत्पातको भएको भएर होइन, होइन, एउटा प्रतिभा भएर भने नि होइन, एउटा चाहिँ नि अचम्मको मान्छे। मैले रूपचन्द्र विष्टलाई सङ्गत गरेका मान्छेले अरूलाई त मान्छे देख्दैन नि, होइन। अब तर अहिले भइरहेका देशका नेताहरूमध्ये सबैभन्दा प्रभावकारी, प्रगतिशील, क्रान्तिकारी, डायनामिक, डिप्लोम्याट र भावनात्मक समेत मिसिएको नेता प्रचण्डै हो।
मने तपाईँले यति भनिदिनु भयो, मलाई निकै खुसी लागेको छ। रामनारायण बिडारीज्यू, तपाईँ मेरै मान्छे हो, तपाईँ स्पष्ट वक्ता हो। यो तारिफ तपाईँले मेरै अगाडि गर्नु पर्थ्यो, बाहिर मात्रै गर्नुहुन्छ त भन्नुहुन्न।
त्यति पनि मसँग त कुरा गर्नुहुन्न, सिरियसै कुरा हुन्छ मसँग, होइन।
तर तपाईँले प्रत्यक्ष अहिलेसम्म त्यसरी यतिको तारिफ सँगै त गर्नुभएको छैन।
सँगै त तारिफ कसरी गर्नुहुन्न, आउनुकै त सँगै तारिफ गर्दैन। भेटेपछि तपाईँलाई भनौँ, तपाईँ पत्याउनुहुन्न होला, कडासँग रुखो स्वरले यो मिलेन त्यो मिलेन भन्छु, यहाँ भएन र त्यहाँ भएन भन्छु।
हजुर।
तर दाँजोमा नेताहरूमध्ये प्रचण्डै ठिक छ।
अब म के के आवाज निकाल्छु, तपाईँलाई कस्तो लाग्छ ती नेता भनेर म सोध्छु, जस्तो लाग्छ स्पष्ट भनिदिनु ल।
भला हेर्ला यार, के भन्यो मलाई, अब चाहिँ प्रधानमन्त्री बन्दैछु, तर फेरि पनि प्रधानमन्त्री बन्दै गर्ने के त यार, गर्ने के, कामै गरिदिएन, कामै गरिदिएन, के भन्यो मलाई? ए रामरामजी, तपाईँ मान्छे राम पनि हो, नारायण पनि हो, के आइडिया दिनु पऱ्यो यार मलाई, भन्नुहोस् न यार, अब मैले के गर्नु पऱ्यो?
उहाँ कस्तो नेता?
यस असाध्यै खराब मान्छे होइनन्। यिनको राजनीति वरिपरि र यिनको राजनीतिक सिद्धान्त र यी सर्वसाधारण जनताका छोरा, यिनको अहिलेको सङ्गत, यिनको पढाइको स्तर, बेलायत बसेर पढे नि, यी सबै कुराले गर्दा यिनलाई पुँजीवादले असाध्यै गाजेको छ।
हो नि, पढ्या हो।
त्यस कारणले यिनको जन्म सिद्ध गुण र अहिले प्राप्त भइरहेको वातावरणको तालमेल मिलेको छैन। त्यसकारण यिनी गडबडमा परिरहन्छन्।
सफल नेता कि असफल त?
सफलै हुन् नि उनको बारे, देश र जनताको लागि सफल होइनन्, व्यक्तिगत उनको लागि सफल होइन त। पटक पटक प्रधानमन्त्री, महाराजको नि प्रधानमन्त्री, महाराजबाट हटाइए फेरि प्रधानमन्त्री, होइन। भनेपछि सम्भ्रान्त परिवारलाई हटाएर अध्यक्ष बने आफै पार्टीको।
अब म अर्को आवाज निकाल्छु।
अब रामनारायण बिडारीज्यू, माओवादी र एमाले मिलेर सरकार बन्दा तपाईँ मेरो तारिफ गर्नुहुन्छ, जब काङ्ग्रेस र एमाले मिलेर म सरकार बनाउँछु, म प्रधानमन्त्री हुन्छु, तपाईँ खरो मेरो विरोध गर्नुहुन्छ। होइन, तपाईँ मेरो विरोध किन गर्नुहुन्छ? यति राम्रो काम गरिरहेको छु म, यति सक्रिय छु, 72 वर्षमा पनि म चाहिँ राति 12-2 बजीसम्म पढ्छु, बिहान चाँडै उठ्छु, देशको लागि सोचिरहेको छु, तपाईँ मेरो विरोध गर्नुहुन्छ। तपाईँ विरोध किन गर्नुहुन्छ मेरो?
वास्तवमा मैले उहाँ केपी ओलीजीलाई 45 सालमा भेटेँ, 2045 साल। त्यो बेलामा असल मान्छे, रूपचन्द्र विष्टको एकदम प्रेमी मान्छे, रूपचन्द्र विष्टलाई उहाँले खुब आदर गर्ने मान्छे। मैले पनि उहाँसँग राम्रो सम्पर्क। उहाँ प्रधानमन्त्री भइसकेपछि पनि उहाँ समेतको सहयोगमा म राष्ट्रपतिबाट मनोनित भएको हो। म अहिले पनि उहाँको व्यक्तिगत रूपको विरोधी होइन, तर उहाँलाई घोर विरोध मैले कहिले गरेँ भने प्रतिनिधि सभालाई दुई दुईपल्ट विघटन गरेपछि मलाई खपिसक्नु भएन, यो संविधानको विरुद्धमा गयो भन्ने लाग्यो।
विघटन गर्दा
मलाई जे कुरो लाग्छ त्यो कुरो मैले भनिहाल्छु, गरिहाल्छु, त्यही कुरो पर्या हो। अहिले पनि उहाँका कयौँ काम राम्रै पनि छन्, गर्न खोज्नु भएको छ, तर रिजल्ट राम्रो आएका छैन, सबै खराब रिजल्ट भएको छ। अब एउटै कुरा मानौँ न, त्यत्रो चाहिँ नि साउजीबाट ओपन रूपमा अरबौँ रुपियाँ दान लिन सक्ने पार्टीका नाममा यो हिम्मतिलो हो नि। के के लेनदेन थियो होला त, के के भएर गरे होला त, होइन? त्यस कारणले उहाँले यी सबै कुरामा अलिकति विचार गर्नुभएदेखि राम्रै हुनुहुन्थ्यो, तर अब उमेर ढल्किसक्यो, अब राम्रो गर्न सक्नुहुन्न,
उहाँको अहिले जुन नेतृत्वमा देश अगाडि बढिरहेछ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अहिलेसम्मको काम जस्तो कार्यकाल जुन सुरु गर्नुभएको थियो अहिलेसम्मको हेर्दाखेरि सन्तोषजनक या होइन केही नै भएन भन्ने हो?
सन्तोषजनक छैन, छैन,
छैन है, आशा गर्ने ठाउँ पनि छैन।
त्यो बाटोमै लागेको छैन। उहाँले नसकेर हो कि नजानेर हो कि उहाँको दिमाग अलिक बिग्रेर हो, त्यो चाहिँ अब गड नोज भन्छन् नि आजकल उखान, गड छै छैन, त्यो गडले गर्ने हो कि त्यो मलाई थाहा छैन, होइन भने जस्तै कुरा हो।
अब अर्को, वर्तमान परिप्रेक्ष्यमा म पनि कुनै समय प्रधानमन्त्री भएको थिएँ, अब फेरि हुने भनेको राष्ट्रिय पार्टी पनि बनाएन, अहिले अब सानो पार्टी भन्छन्, अध्यक्षका लागि लडाइँ भयो भन्छन्, मिलाउनै गाह्रो। उहाँलाई कसरी लिनुहुन्छ?
त्यो बाबुरामको भन्नुभयो होला यो।
बाबुराम जस्तो आएर वर्तमान परिप्रेक्ष्यमा
ए ओके, माधव नेपाल। माधव नेपाल चाहिँ नि कस्तो मान्छे भने मैले भाषा प्रयोग गर्दा उहाँलाई चित्त दुख्छ होला।
हजुर
उहाँ वासल्याङ्गे मान्छे भन्छन् नि,
भनेको त हो यो।
वासल्याङ्गे भनेको कुनै प्रकारको योजना बनाएर नबोल्ने। अब उहाँको वरिपरिका यस्ता मान्छेहरू छन्, हुन त हाम्रो पार्टी एकदम अहिले गठबन्धन गर्ने इत्यादि भन्छ क्यारे, भइरहेछ त्यो।
हजुर
ओलीजीको पार्टीका मान्छेहरूभन्दा यहाँ भएका मान्छे झन् खराब छन्।
हो।
त्यस कारणले यो एकता माओवादीसँग यो एकीकरण हुन नि सक्दैन, गठबन्धन गर्दा नि राम्रो हुँदैन। गठबन्धन गरेर चुनावमा चाहिँ नि एउटा दल उठ्ने अर्को दल नउठ्ने गर्छ नि एउटा क्षेत्रमा, त्यो गरेको खराब हो। त्यो दलीय प्रतिस्पर्धामा भाग लिन जनताले पाएनन्, त्यस कारण त्यस्तो काम गर्नु हुँदैन। त्यस कारणले उनलाई मेरो खासै धेरै कुरा भन्नु छैन, वासलाङ्गे स्वभावका छन्।
अब अर्को है त, वास्तवमा रामनारायण बिडारीज्यू, अब तपाईँ हाम्रो पार्टीमा आउनु पर्यो, म एक्लै भएँ। पहिला सँगै हुँदाखेरि त अब हाम्रो चाहिँ नि कुराकानी नि मिल्थ्यो, अहिले फोन फोन पनि गर्नुहुन्न। कुनै समयको म पनि त प्रधानमन्त्री त हो नि, हाम्रो पार्टीमा आउनु पर्यो भन्नु हो भने के भन्नुहुन्छ उहाँलाई?
उहाँ प्रधानमन्त्री हुँदा मैले धेरै सहयोग पुर्याएको थिएँ, बोलाइरहनुहुन्थ्यो। र संविधान सभा डिजल्भ गरेर निर्वाचनको तिथिमिति तोक्ने क्याबिनेटमा त्यो बेलाको मुख्य सचिव माधव घिमिरे सहितसँग मेरो भनाभन भएर त्यो माइनर समेत लेख्नलाई सहयोग पुर्याउने वकिलमा थिएँ म।
हजुर।
तर उहाँ चाहिँ अलिक बैगुनी मान्छे हो, बैगुनी मान्छे हो।
बाबुराम भट्टराई बैगुनी।
उहाँलाई पनि केही सीमित घेराका मान्छेहरूले लिन्छ, ती मान्छे नि राख्न सक्दा रहेछन्। उहाँको नजिक भएका मान्छे, खाइपिई गरेका मान्छे, उहाँसँग धेरै चाहिँ नि मुनाफा लिएका मान्छे सबै उहाँलाई छोडे। किन छोडे भन्दा यो बैगुनी भएरै होला। पढेलेखा मान्छे भए तापनि उहाँ राजनीतिमा प्रधानमन्त्री डाक्टर भएर भए होइन, उहाँ प्रधानमन्त्री त कम्युनिस्ट भएर भए, उहाँ प्रधानमन्त्री त राजनीति गरे भएर भए होइन।
हो हो।
अब तर उहाँ अहिले कम्युनिस्ट पार्टी चाहिँदैन भन्नुहुन्छ, अकाम छैन त्यो भन्नुहुन्छ होइन। उहाँ राजनीतिमा एकल काटै हुनुहुन्छ। त्यस कारणले खराब मान्छे होइन, होइन, खराब मान्छे होइन, तर राम्रो गर्न पनि उहाँले सक्नु भएन।
तपाईँलाई नेपालको असल नेता भन्यो भने सुरुमा कसको नाम आउँछ?
मरिसकेर बाँचे ए जीवितलाई भन्ने भने त प्रचण्डै हो।
होइन, जीवितलाई सम्झौँ, अब उहाँले त बौद्धिक नेता
बौद्धिकमा चाहिँ तपाईँको अब हेर्नुहोस् यहाँ, मैले चाहिँ नि प्रचण्ड र ओलीलाई भनी उस्तै उस्तै लाग्छ मलाई, तर ओलीलाई बौद्धिक भन्यो भने तपाईँहरूलाई फेरि चाहिँ आठ कक्षा भनिदिनुहुन्छ।
हामी भन्दैनौँ त्यो होइन, जनताले भन्ने हुन्, हामीले त
उनी खुब पढेका छन्, उनले खुब पढेका छन् र अध्ययनार्थी हुन्, अध्ययनशील हुन्,
बौद्धिक नेतामा केपी ओली, असल नेतामा प्रचण्ड, भिजनरी नेतामा को लाग्छ?
भिजनरी नै प्रचण्डै हो। कारण किन भन्नु होला भने
अरू पनि नेतामा खालि तपाईँ प्रचण्डलाई यति
होइन, देखे अब भएकै त्यही छ, अरू त काम न काजका छन् भने
भिजनरी नेता अरू लाग्दैन हजुरलाई?
लाग्दैन।
अनि
जनयुद्ध गर्न पनि सक्ने, शान्ति कायम गर्न नि सक्ने, अरू त जम्मा कायर हुन् नि।
जनताको प्रिय नेता को लाग्छ तपाईँलाई?
अब बाँचिरहेकोमा त खोइ को होला र, बाँचिरहेको त कोही जनप्रिय छ लाग्दैन।
छैन है?
त्यो बाध्य भएर भोट हाल्छन् काङ्ग्रेसलाई, एमालेलाई, हो दुर्भाग्य हो, किनभने बाध्य भएर भोट हाले, ठाउँ नपाएर।
कति दुर्भाग्य हेर्नुहोस् त, यो दुर्भाग्य हो कि होइन भन्नु त?
अब म उमेर भएको भए छुट्टै पार्टी खोलेर थाहा आन्दोलन र जनमुखी अभ्यास गर्थेँ, देखाइदिन्थेँ म। अब मैले त्यो भ्याउने भएन,
अब सम्भावना बोकेको नेता को देख्नुहुन्छ त्यसो भए? यसमा पोटेन्सियल छ, यो व्यक्तिले केही गर्न सक्ला कि
के हो होइन। अब के अनि सब डेट एक्सपायर हो, बाँचिरहला भन्ने भएको नि तपाईँले, बाँचिरहेकै करेन्ट योजनामा सब। अब तपाईँको नयाँ पार्टीका कुरा गरौँ झन् खतम रहेछ, जस्तो रविजीलाई
भनेको सम्भावना बोकेको नेता कोही देख्नुहुन्न?
पार्टीभित्र सम्भावना बोकेका मान्छे होलान्, पार्टीभित्र अहिलेको माथिल्लो तहका नेता देख्दिनँ, यी जम्मै हदम्याद सकिएका।
यसको विकल्प के हो त त्यसो भए?
पार्टीबाट असल मान्छेलाई नेतृत्वमा ल्याउनु पर्यो जम्मै पार्टीले। काङ्ग्रेसभित्र पनि राम्रो मान्छे होलान् नि, अनि त्यस्तै चाहिँ नि एमालेभित्र पनि राम्रा मान्छे होलान्, माओवादीभित्र पनि राम्रा मान्छे छन्, त्यहाँ चाहिँ छन्।
अब हामी अगाडि बढौँ र कुराकानी गर्दै अगाडि बढ्दा अब हजुरलाई म अलिकति इन्टरटेनमेन्ट फिल्डतिर लान्छु ल। गीत सङ्गीत कतिको सुन्नुहुन्छ, गुनगुनाउनुहुन्छ? किन भन्दा हाम्रो त अब जीवन सङ्गीतसँग जोडिएकै छ।
प्रायः चाहिँ नि म तपाईँको
अब गीत सङ्गीत सुन्नु चाहिँ हुन्छ।
सुन्छु,
पछिल्लो समय यसो धेरैचोटि रिपिटली सुनेको कुनै त्यस्तो गीत झट्टै याद छ?
छैन छैन त्यस्तो गीत आफैले बजाएर सुन्दिनँ म, मोटरमा हिँड्दा त सुन्दिनँ, कोही ड्राइभरले बजायो भने बजा होइन। त्यो
मनपर्ने गायक कोही हुनुहुन्छ हजुरको?
मलाई के एउटा केटी थिइन् नि, त्यो अलि सिरियस गीत गाउँछिन् नि, बिछोड सिछोडका, अन्जु पन्त हो, त्यति भन्न यत्रो गाह्रो छ आफूलाई।
अन्जु पन्त।
तिनको
अनि कलाकारहरू कतिको चिन्नुहुन्छ?
म प्राय कलाकार नै चिन्दिनँ। आजकलका चाहिँ नि अब यी के अरे कमेडियनहरूले यस्तै तपाईँ जस्तै भेट्न आउँछन् होइन, ती अलिअलि चिन्छु होइन।
फिल्म हेर्नु भएको छ कहिले?
पहिला मैले प्राय धेरै फिल्म हेरेको छैन।
हजुर।
अहिले चाहिँ फिल्म चाहिँ नि हलमा गएर नहेरे चाहिँ 20औँ 30औँ वर्ष भयो होला, अझ बढी भयो होला। अनि
फिल्मको हिरोभन्दा कसको झट्टै याद आउँछ तपाईँलाई नेपालको?
ए पुराना उयो अब के अरे हाम्रो पुराना पुराना छन् नि, पुराना पुराना मान्छे छन् नि।
नाम लिनु न।
अब करिश्मा मानन्धर भन्ने छन्, हिरोइनी भइनु त होइन होइन।
करिश्मा मानन्धर।
अब शिव श्रेष्ठ, अर्को अहिले चल्तीको अहिले पनि बडो हिरो भएर हिँड्छन् नि, के अरे अल्के हमाल, क्या हमाल, राजेश हमाल, यस्तै यस्तै हो।
राजेश हमाल। राजेश हमाल।
वास्तवमा अरू त्यति चिन्जान छैन।
ठिक छ। कुकुर पनि पाल्नु भएको रहेछ, घुकिरहेको छ। कतिवटा कुकुर पाल्नु भएको?
कुकुर एउटा पाल्ने हो, त्यो नि सानो, त्यो सेतो क्या के भन्छन् त्यो फुच्चे, कोठाभित्र पाल्ने कुकुरलाई मैले खोरमा राखेर पाले। एउटा पाल्ने गरे हो। अहिले एउटा आइला आयो क्या, अब छ नि साथीको घरबाट ल्याएर
हजुर।
राखिदिनु पर्ने, दुइटा छन्
ए कुकुर प्रेमी नै हो हजुर?
होइन।
कुकुर किन पाल्छन् काठमाडौँमा खास? कुकुरलाई दिसा पिसाब गराउने ठाउँै छैन भन्छन्, अनि फेरि कुकुर पनि पालिरहेको हुन्छन्।
दिसा पिसाब घरभित्रै गराउने हो, कम्पाउन्डभित्रै, र सोर्ने हो।
अब त्यो
तर मलाई त्यति सोखिन मान्छे होइन एउटा कुकुर चाहिँ, किनभने यसो मान्छे आएको सङ्केत गरिदिन्छ, घन्टी जस्तो हो त्यो।
हजुर।
फेरि ठुलो कुकुर होइन, यति भात पुग्ने खालको कुकुर क्या, थोरै भात पुग्ने।
हजुर। यो रूपचन्द्र विष्टको गाडी कति मूल्यको गाडी होला यो?
त्यो बेलामा 9 लाख पर्थ्यो यसको, भन्सार छुट भएपछि 4.5 लाख पऱ्यो।
हजुर। हजुर।
4.5 लाख रुपियाँ पनि रूपचन्दसँग थिएन, मसँग थिएन।
हजुर।
अनि उनको एउटा चाहिँ नि व्यापार गर्ने भाइ थिए गुणचन्द्र विष्ट, उनले चाहिँ नि 4.5 लाख हालेर किनेका हुन्। र त्यो बेलामा आदि आदि पैसाको भाग गुणचन्द्रले चढ्ने,
हजुर।
सिग्नेचरको भाग सांसदको भाग रूपचन्दले चढ्ने गरी प्रयोग हुन्थ्यो। पछि रूपचन्द मरेपछि उहाँले मात्रै चढिराख्नु भएको थियो। अनि पछि अहिले मैले कुरा सुरा मिलाएर भनेर राखेको।
कति जति पर्ला अहिले जस्तो अब ल्यान्ड क्रुजर,
अहिले त यो गाडी यो पाउँदैन नि, अहिले यो मोडलको गाडी पाउँदैन अहिले होइन, यो त पुरानै हो,
तर यसको मूल्य अहिले कति पर्ला? अब त्यति बेला 9 लाख भन्नुभयो,
अहिले त थाहा छैन। त्यो 45 सालको 9 लाख, 2045 सालको 9 लाख,
अनि त 35 वर्ष अगाडिको कुरा।
त्यो 9 लाखमा 4.5 लाख रुपियाँमा मात्रै हालेपछि यो गाडी आउँथ्यो सांसदलाई, भन्सार फेरि भन्सार छुट। अब अहिले मलाई यसको खर्चै छ नि 1 लाख रुपियाँ सरदर कर तिर्नुपर्छ वार्षिक।
हजुरको मासिक खर्च कति हुन्छ
ए गाडी चढ्ने अलिक खर्च हो एउटा होइन,
सबै टोटल गर्दाखेरि? अब
त्यस्तो हिसाब किताब कसले राखेको छ र। घर परिवार छोराबुहारीहरू छँदैछन् होइन, उनीहरूले के के गर्छन्। मलाई के के खर्च हुन्छ र मेरो खासै उपचार अलिअलि खर्च हुन्छ होइन,
हजुर।
अलिअलि गाडी चढ्ने कुरा भयो।
आम्दानी कति हुन्छ महिनाको?
अब सांसद हुँदा त के आम्दानी हुनु र, त्यो 50-60 हजार रुपियाँ तलब हुन्थ्यो, त्यो के के काटेर भनेर 20-25 हजार रुपियाँ बस्थ्यो होइन। तर म सभापति भएको हुनाले गाडी दिन्थ्यो, तेल अलिअलि दिन्थ्यो।
तपाईँको मुख्य आय स्रोत चाहिँ यता वरिष्ठ अधिवक्ताको भएको हिसाबले
वकिल मैले वकिल चाहिँ मैले अघि तपाईँले यहाँ अन्दाज गर्नुभयो भने नियर एबाउट 100वटा कम्पनीमा म कानुनी सल्लाहकार भएँ होला,
100वटा।
विभिन्न कालखण्डमा
त्यो त हिस्ट्री भयो त, धेरै भयो त।
होइन। अनि अर्गनाइजेसनमा म जिल्ला विकासमा थिएँ होइन, म चाहिँ नि एफएनसिसिआईमा थिएँ, म काठमाडौँ महानगरपालिकामा थिएँ, म न्याप्स वीर हस्पिटलमा थिएँ, म विभिन्न ब्याङ्कमा थिएँ र विभिन्न प्रकारको चाहिँ संस्थाहरूमा थिएँ। भनेपछि मलाई चाहिँ त्यो बेलामा राम्रै आम्दानी थियो।
त्यही आम्दानीकै परिणाम हुने यो घर होइन।
हो। कुल सम्पत्ति तपाईँलाई भन्नलाई कुनै आपत्ति छैन नि?
अब अहिले कुल सम्पत्ति अब यसको कति पर्छ त्यही हो, अब मलाई के थाहा र
जस्तो अब हिसाब किताब त हुन्छ नि, तपाईँ जतिको अब वकिल मान्छे होइन, कुल सम्पत्ति रामनारायण बिडारीको कति होला भन्दाखेरि ठ्याक्कै सरदर यतिदेखि यति होला भन्ने।
होइन। अब मैले भ्यालुएसन गरेको छैन, मैले यो घर जग्गा धितो राखेको छैन, कुनै भ्यालुएटरलाई भ्यालुएसन गरेको छैन। अब एक के अरे 50-60 लाखमा त्यो बेला घर बन्यो होला, यो 30-35 लाखमै बन्यो होला त्यो बेला 63 सालमा।
हजुर।
अब यसको डिप्रिसिएसन भन्छन् क्यारे, के के भन्छन् होला होइन। जग्गाको मूल्य बढ्छ, घरको मूल्य घट्छ।
अब 11 आना अहिले हिसाब गर्दाखेरि 25 देखि 30 लाख भन्नुभएको तपाईँले।
त्यसैलाई हिसाब गर्नु न
अब घरको पनि त 1-2 करोड त पर्ने नै भयो होइन?
पर्ला। तर घर बिक्री होला जस्तो लाग्दैन कि, कोही किन्न आउँदैन खै। म बेचेर काठमाडौँतिर सर्थेँ, नजिकतिर सहरतिर।
त्यो चाहना पनि छ त्यसो भए सर्ने।
चाहना भने यो बिक्री हुनु पऱ्यो नि, चाहना के हुनु।
अब यहाँ हेरिरहने कोही इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट पनि गर्नु होला तपाईँलाई। हजुर अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
66मा रनिङ
66। अनि अब जीवनकालमा गर्न मन लागेको चाहिँ के छ त? अब एउटा सिङ्गो जीवनै एउटा वकिल भएर।
होइन। अहिले सामाजिक रूपमा जनतालाई सचेत गराउने कामै हो मेरो मूल लाइफै, त्यसैमा बिताइदिएँ।
हजुर हो।
त्यही काममा कति सक्छु, उमेरले, शरीरले, दिमागले, परिस्थितिले, पैसाले, सबै थोक गर्दा पैसा चाहिन्छ फेरि।
हो।
अब मेरो पेन्सन आउँदैन, उपदान आउँदैन होइन। जे कमाएको यही चिजहरू छ त्यसले अब छोरा बुहारी परिवारले कति मद्दत गर्छन् त्यसमा भर पर्छ, गर्छु
र हजुर चाहिँ अब चिटिक्क परेर हिँड्ने एउटा त्यसरी पनि लिन्छन् होइन, ड्रेसअपहरू टक्क मिलाउने अनि ह्यान्डसम देखिने होइन।
हो र। त्यो छ, त्यो छैन होला, हाम्रो बुहारी त छैन भन्छन् होइन।
कतिको तपाईँलाई भन्छन् तपाईँ चिटिक्क परेर हिँड्नुहुन्छ अथवा गुड लुकिङ फेस होइन?
खै मलाई त्यसरी भने पनि याद छैन त्यसरी।
छैन?
तर म के हो भने फर्मल ड्रेसमा हिँड्नुपर्छ प्राय। फर्मल ड्रेसमा चाहिँ किन हिँड्नुपर्ने भने एज ए लयर म झ्याउरे भएर हिँड्यो भने त्यो क्लाइन्टले नि पत्याउँदैन क्या होइन।
हो।
त्यसो भए
अनि जस्तो अब सपिङहरू आफै गर्नुहुन्छ कि छोरा बुहारीहरूले गरिदिन्छन् कि?
ठ्याक्कै एक मुठो साग पनि आजसम्म किने छैन, त्यस्तो खालको मान्छे हो, थाहा छैन।
ल्या बजार भाउ त थाहा होला नि साग।
अब परिवारले भने सुनिदिने हो,
अनि यति धेरै महँगी भयो खाद्यान्नको, दैनिक चाहिँ तरकारीको भाउको भन्छन् होइन?
सुन्ने परिवारले भन्छन्, अरूले भन्छन्, आएर भन्छन् नि, व्यापारीले भन्छन्, खुद्राले वालाले भन्छन्। मैले घरमा के पनि किन्दैन।
अनि चस्मा चाहिँ आँखा बिग्रेर हो कि?
धेरै धेरै अगाडिदेखि यो त अहिले आँखा अपरेसनै गरिसकेँ एकपल्ट,
ए
अब अर्को बाँकी छ। उमेर नै चस्मा लाउनु पर्ने हो, यो चस्मा लाउनु पर्ने हो।
हो।
चेन्जेबल हालिदिएछन् अनि तपाईँले कालो देखियो होला अहिले,
अनि कपाल चाहिँ कहिलेकाहीँ यसो कालो पनि हाल्नुहुन्छ कि?
हाले छैन अहिलेसम्म, हाले छैन।
जे छ त्यसैमा सन्तोष।
कपाल काट्छु, काट्दा तपाईँको मोडलमा काट्छु क्या, ठिटाको मोडलमा, त्यो चाहिँ नि बुढाको मोडलमा काट्दैन। अनि नाउपल्लाई पनि गएर ठिट्टाहरूले के गरी काट्छन् त्यसरी काट्दै भन्छ।
अब आज हजुरको घरमा आयौँ, धेरै कुराहरू भए। हामी हेटौँडादेखिको यात्रा सम्झिँदै काठमाडौँको सङ्घर्ष, त्यति बेला अब तपाईँले होइन जसरी आफ्नो एउटा जीवन यात्रा अहिले 66 वर्षको हुनुभयो, सरस्वती सबै सम्झियौँ। हजुरलाई कस्तो लाग्यो?
म सफलै मान्छे हो। 2038 सालमा संविधान सभाको चुनाव चाहियो भनेर नारा लाउने मान्छे, घोषणापत्र उल्लेख गरेर चुनाव लडेको रूपचन्द्र, त्यो मेरै जीवनकालमा प्राप्त भएर म आफै संविधान निर्माता मध्येमा परेँ। नत्र महाराजले बनाएको संविधान यहाँ सधैँ होइन, राजाद्वारा बक्स भएको संविधान नै थियो, एउटा त्यो सन्तोष भइहाल्यो।
हो।
दोस्रो मेरो चाहिँ सफलता के हो त भन्दा म एउटा नेपालको कानुन निर्माण गर्ने, 600 भन्दा बढी कानुन निर्माण गर्ने काममा संलग्न भएँ। संविधान त भइहाल्यो भनिहालेँ होइन, अरू कानुन, त्यसपछि देशभरिका सहायक कानुनको अनुगमन गर्ने, नियमन गर्ने सभापति भएँ, कानुनै क्षेत्रमा बिताएँ।
हजुर। हजुर।
अर्को बडो राम्रो कुरा त्यो हो। अब कुनै पनि प्रकारको प्रलोभनमा नपरिकन सबै मान्छेको खराबीलाई ड्याङ्गै भन्न सक्ने हिम्मतसहित त्यस्तो वातावरणमा हुर्किन पाएँ। यो सितिमितिले पाउँदैन।
हजुर,
किन? उसले त बैमानी गरे हुन्छ, भन्न डराउँछ,
हो।
होइन? यो सबै कारणले गर्दा म राम्रो सफल जीवन बिताइराखेको छु भन्ने लाग्छ।
अब राम सरले समय दिनुभयो, यसको लागि हामी आभारी छौँ र धेरै कुराहरू भए। म हजुरलाई धेरै धेरै धन्यवाद भन्छु यो समयको लागि। र अझ तपाईँको जीवनमा सक्रियतापूर्वक तपाईँका धेरै कामहरूको मूल्याङ्कन जनताले पनि गरेका छन्, होइन? र अझै पनि तपाईँबाट अपेक्षा गर्नेहरूलाई निराश नबनाउनु होला, म यही शुभकामना दिन्छु।
ल, धन्यवाद छ तपाईँहरू मेरो घरसम्म आएर मेरो पारिवारिक कुरादेखि लिएर व्यक्तिगत जीवनीका कुरादेखि लिएर राजनैतिक दृष्टिकोणका कुरा, कानुनी क्रियाकलापको कुरा एक्सपोज गराइदिनु भयो। राम्रोसँग चाहिँ नि प्रसारण गरेर फिडब्याक दिनुहोला र फेरि फेरि पनि भेटौँला। तपाईँहरूलाई मेरो घरमा हार्दिक स्वागत छ र धन्यवाद छ।
हस्, नमस्कार।